बाहिर निस्किनुपर्ने एउटा युद्ध भइदियो, उहाँहरू निस्किन्छ, उहाँभित्र राखिहाल्यो, त्यही हो क्या।
9 गते मङ्गलबार नारी शक्ति मातृशक्तिद्वारा एमसीसी विरुद्ध जुन मण्डलामा कदम चालियो त्यसको सशक्त विरोधले यति सफलता पायो, फेरि पनि पुनः महिलाहरूले, फेरि नारीहरूले, फेरि मातृशक्तिले एमसीसी विरुद्ध
कल्चर पनि झल्कियोस्, नेपाल भनेको के हो भनेर त्यो दृश्य तपाईँहरूले आउँदाखेरि चाहिँ खिच्न आउँदाखेरि बुझियोस्। तपाईँहरूको मार्फतबाट प्रधानमन्त्री बेसारे शर्मा ओली, म उहाँलाई आजकल बेसारे शर्मा ओली भन्न रुचाउँछु, उहाँले देखोस् नेपाल भनेको के हो भनेर त्यो हिसाबले चाहिँ हामीले यो कन्सेप्ट लिएर आएका छौँ। र तपाईँले चाहिँ अब यो हाम्रो पुरुषहरूको के रोल हुन्छ भनेर भन्नुभयो, यसमा हामीले चाहिँ अब उहाँहरूलाई सघाउनको लागि होइन, अब जस्तै नाराहरू डिजाइन हामीले गरिदिने यहाँ कुरा लगायत अब त्यहाँनिर चाहिँ फिल्डमा जाँदाखेरि कसैलाई केही पर्न सक्छ होइन, कसैलाई चाहिँ अब हस्पिटल लिएर जानुपर्ने हुनसक्छ, त्यस्ता कुराहरूमा हामीले चाहिँ
आवश्यक अनुसारको सबै सपोर्ट गर्नको लागि तपाईँ रेडी हुनुहुन्छ नारीहरूलाई।
उहाँलाई हातमा हात बढाएर आफ्नो एउटा चाहिँ एउटा कमजोर भनेर सोचेर होइन कि उहाँहरू पनि नारीहरू पनि हामी पुरुष जतिकै सक्षम हुनुहुन्छ र हामीले उहाँलाई सपोर्ट दिनुपर्छ भन्ने त्यो सोचाइका साथ चाहिँ मैले उहाँहरूलाई सपोर्ट गरिरहेको छु।
म्याम, यो चोटि हामी कतिजना जति हुन्छौँ होला मोटामोटी? यसको कार्यक्रमको समय कति रहनेछ, कतिजना हुन्छौँ यसको विरोध गर्ने, भाषण गर्ने, यस एउटा डाटा त होला नि मोटामोटी, कसरी जाँदै हुनुहुन्छ? पहिलेको भन्दा के पृथक हुनेछ योचोटि?
हजुर, यो अस्ति 9 गतेको कार्यक्रमभन्दा बिल्कुलै फरक हुन्छ, अलिकति फरक हुन्छ। के फरक हुन्छ भन्नुहुन्छ भने हामी यो 13 गतेको कार्यक्रममा चाहिँ हामी त्यस्तै 1 बजेबाट हामी 3 3:30 बजे कार्यक्रम सक्नेछौँ।
हजुर,
त्यो अवधिमा 15देखि 20 जना हामी महिलाहरूलाई बोल्न दिनेछौँ। र अब अरू त खासै के हुन्छ र, अब यही हो। अब हाम्रो उहाँ मनिषजीले भनिसक्नुभयो, हाम्रो एउटा कल्चरको बाजागाजा झ्याम्टा हामी सबै नै घर घरबाट ल्याउनेछौँ।
यसको पारिश्रमिक चाहिँ कसरी गर्दै हुन्छ? जस्तो हरेक चिज चल्नको लागि एउटा पैसाको बन्दोबस्त हुनैपर्छ, नारा मात्रै 20-50 सयवटा होला नि, झन्डा होला नि, यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ?
यसको लागि अस्तिको कार्यक्रममा त पर्सनलै गरेको हो मैले होइन, अनि अलिकति हेम सरले पनि गर्नुभएको छ र अस्तिको त्यो मैले हजुर हेमराज थापा सरले पनि गर्नुभएको छ।
हेम सर भने हेमराज थापा, हजुर,
यो यहाँको मुख्य उहाँ हुनुहुन्छ, उहाँले एकदमै हेमराज सरले चाहिँ हामीलाई एकदमै नारीहरूलाई पनि अगाडि बढाउनको लागि चाहिँ उहाँले एकदमै हामीलाई सशक्त बनाउनु भएको छ। त्यो दिनको खर्च चाहिँ अब त्यस्तै भयो। र 13 गतेको खर्च चाहिँ कस्तो छ भन्नुहुन्छ भने मैले यहीँबाट भन्न चाहेँ, 13 गतेको पानी अथवा लगायत त्यहाँका खर्चहरू चाहिँ हेम एन्ड माया फाउन्डेसन पवित्रा गौतमले गर्दै हुनुहुन्छ। त्यसको लागि म यहीँ क्यामेराबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहेँ।
हेम एन्ड फाउन्डेसन, माया फाउन्डेसन।
माया फाउन्डेसन, हजुर हजुर, यो 13 गतेको खर्च चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ। यसै गरी चल्छ।
दर्शकबिन, उहाँले भनिसक्नुभयो 13 गते 1 बजे मण्डलामा मातृशक्तिको आवाज निक्लिनेछ, नारी शक्तिको आवाज निक्लिनेछ र योभन्दा अगाडि पनि पूर्ण रूपमा पैसा खर्च जति भयो उहाँहरूले आफ्नो पकेटबाट गर्नुभयो। अर्थात् राष्ट्रता र राष्ट्रियताका कुरामा अहिले पनि नारीको एउटै छ इच्छा छ। जसरी एउटी आमाले आफ्नो बच्चालाई दुध पिलाउनको लागि कहाँबाट कसरी जुटाउने सोच्नुहुन्न, त्यसरी आज राष्ट्रको लागि आवश्यक पर्यो भने नेपाली चेलीहरूको एउटै आवाज हुँदो रहेछ, हामी पैसाको हिसाब गर्दैनौँ, आफ्नो पकेटको पैसा खर्च गर्छौँ। र सँगसँगै उहाँले भन्दै हुनुहुन्छ तपाईँ पार्टिसिपेट हुन सक्नुहुन्छ, पार्टीको कार्यकर्ता अथवा कुनै पार्टीको झन्डा बोकेर नआउनुहोस्, मास्क लगाइदिनुहोस्, ग्लोभ्स लगाइदिनुहोस्, सभ्यताका साथ आउनुहोस्, हातमा हात राखेर एमसीसीको विरोध गरौँ। सँगै म यहाँलाई सोध्न चाहेँ, एमसीसी वास्तवमा देशलाई घातकै हो?
एकदमै घातक।
एकदमै घातक हो। अब नारी शक्ति एकचोटि आवाज आइसकेपछि साँच्चै उठ्नु आवश्यकतै देख्नुहुन्छ?
अब त एकदमै।
अब यस पछाडि कसरी अगाडि बढ्दै हुनुहुन्छ? 13 गते कुन हिसाबले अगाडि बढ्दै हुनुहुन्छ?
कसरी सबैजना आएर एकीकृत भएर अब कोही हुन्छ नि, अब एकले अर्कालाई जसरी हुन्छ कहाँबाट हुन्छ सपोर्ट गरेर त्यसको लागि चाहिँ अब
एकीकृत हुने? हजुर हजुर, एमसीसीको विरोधमा एकचोटि महिला शक्ति जाग्ने नै छ।
जाग्नै पर्छ।
तपाईँले गरेको एमसीसीको विरोध सदन र सडक तात्दै छ, सँगसँगै तपाईँ विरोधी पनि अर्को नारा छ, अर्थात् इन्डियाकी बुहारी आएको भोलिपल्ट नागरिकता पाउने, बिहेको म्यारेज रजिस्ट्रेसन गरिसकेपछि पाउने, नेपाली चेली नेपाली छोरी इन्डिया जाँदा 7 वर्ष पर्खिनु पर्ने, किन तपाईँहरूप्रति सधैँ अन्याय हुन्छ देशमा?
अन्याय त अब भइहाल्छ नि, हामी गर्भैबाट अन्याय हुँदै जन्मेका हुन्छौँ, किनभने छोरीलाई गर्भैबाट मारिँदै गरिन्छ। अब यो सरकार सरकारले पनि त यस्तै गरेको छ नि, हामी छोरीलाई कहाँ इज्जत दिएको छ र? इन्डियाका बुहारीहरूलाई इज्जत दिएको छ। यदि इन्डियाको बुहारीहरूलाई इज्जत नदिएको भए सरिता गिरी जस्ता नारीहरू यहाँभित्र आएर चाहिँ हाम्रै भाषालाई त्यति अभद्र व्यवहारले, त्यति अभद्र शैलीले हिन्दी भाषा नेपालको हो भनेर भन्न सक्दैन थियो होला। हामीलाई एकदमै यहाँ यो सरकारले नै हामीले इज्जत दिएको छैन। हामीले 16 वर्ष कुर्नुपर्छ नागरिकता, यहाँ नेपालकै नागरिकता पाउन हामीले।
इन्डियाकी बुहारी आएको भोलिपल्ट म्यारेज रजिस्ट्रेसन गरिसकेपछि नागरिकता पाउने।
अनि हामीले यदि हामीले इन्डिया बिहा गरेर गयौँ भने पनि हामीले 7 वर्ष कुर्नुपर्छ, तर इन्डियाका बुहारी यहाँ आउँदाखेरि भोलिपल्ट नागरिकता पाउनुपर्छ भन्ने यसको चाहिँ म घोर विरोध गर्छु।
घोर तपाईँले विरोध गर्दै गर्दा म यहाँसम्म चाहिँ आउने नै छु। तपाईँले घोर विरोध गर्दा गर्दै यो देशका शीर्ष नेता जति जम्मै मन्त्र मुग्ध भएर किन समर्थन गर्छन् यो कुराको, अङ्गीकृत नागरिकताको?
यो कस्तो हुन्छ भन्नुहुन्छ भने यिनीहरूले यो नागरिकताको समर्थन गर्नुमा मोदीको हात छ नि त, किनभने यिनीहरू त अब मोदीको उसमा चलेका छन् नि त, हाम्रो सरकार त मोदीको इसारामा चलेको छ नि त। अनि अब मोदीले नै त्यही भनेको हुनसक्छ।
म्याम, तर यो समाजको अलिकति म यथार्थमा जान्छु। आफ्नो घरको छोरो बिग्रिन्छ, छिमेकीको छोरोलाई जहिले पनि दोष लाउने चलन, मेरो छोरो ठिकै छ उसले गर्दा बिगारो। मोदीजीले जहिले पनि आफ्नो राष्ट्रलाई माया गर्ने, यो देशको राष्ट्रलाई माया गर्ने जिम्मा केपी ओलीको, शेरबहादुरको, प्रचण्डको।
हो,
यिनीहरूले यदि अहिले हेर्नुहुन्छ भने अधिकांश नेता बाबुराम भट्टराईको पनि हिजो हामीले सुन्यौँ, त्यस्तै शशाङ्क कोइराला हुनुहुन्थ्यो, उहाँको पनि सुन्यौँ, सबै भन्छन् यो कुरा ठिक हो, अझ कार्यकर्ता झन् अगाडि गरेका छन्। यो देख्दा कहिलेकाहीँ तपाईँहरूलाई एमसिसी मात्र होइन, यो देशमा धेरै गलत कार्यक्रमको हामी विरोध कन्टिन्यू दिनुपर्ने हो कि भन्ने कुरामा डर लाग्दैन?
यस्तो छ, 100वटा कामहरू सरकारले गरेको छ भने हामी 98वटा कामबाट हामी सन्तुष्ट छैनौँ, कोही पनि दुईवटा कामबाट सन्तुष्ट होलान्, तर हामी त 98वटा काम त हामीलाई सन्तुष्टै छैन। किनभने उहाँहरूले जनतालाई कहाँ हेर्नुहुन्छ? उहाँहरूले हिजो भोट माग्दा पो हामीलाई तपाईँ हजुर भनेर नमस्ते गर्नुभयो, अहिले हामीलाई कहाँ चिन्नुहुन्छ जनतालाई? त्यो छ नि त यहाँको। हामीलाई एकदम यो सरकार हामीलाई यस्तो चाहिँदै चाहिएन, यो स्वार्थी सरकार चाहिएन। हिजो सडकमा भोक भोकै मरेका छन् कति, अहिले पनि भोक भोकै कति मरेका छन्, सुत्केरी खान नपाएर कति भोक भोकै मरेका छन्,
एउटा आमाले बच्चालाई मुखमा रुमाल कोसेर मार्नु पर्यो, उहाँलाई प्रश्न गर्दा मैले खुवाउन सकिनँ भन्नुहुन्छ, तर तपाईँ जस्तै एकजना नारी तपाईँभन्दा धोत्रे लुगा लाएर आउनु भइरहेको थियो, काठमाडौँ म्याक्सी लाएर आउनु भइरहेको थियो, उहाँको बिहे 14 रुपियाँमा म्याक्सीमा भएको छ।
मार्नु पर्यो
राष्ट्रपतिको कुरा गर्दैछु म, मात्र 14 रुपियाँ।
भएको छ। हजुर, होइन,
आज हिजो राजाले बाटो घाटो सबै मिचेर हिँडे भन्दाखेरि आज उहाँको लागि कति ठुलो बाटो घाटो निर्धारण गर्नुपर्छ, 2 घन्टा अगाडिदेखि जाम हुन्छ। तपाईँहरूले यसरी काम गर्दै जाँदा पछि नेतृत्व हुनुहोला, एमसिसीको विरोध गर्नुहोला, अङ्गीकृत नागरिकताको विरोध गर्दै माथि गएपछि फेरि दोस्रो विद्यादेवी भण्डारीको रूपमा त हामीले फेरि देख्न पाउनुपर्ने बाध्यता त हुने छैन।
त्यो त अब अवश्य पनि देख्न पर्छ, किनभने हाम्रो राष्ट्रपति एक त उहाँ बोल्नुहुन्न, उहाँ एकदम मौन हुनुहुन्छ, जस्तो कि एउटा मन्दिरमा राखेको एउटा भगवान्, एउटा मूर्ति जस्तो हुनुहुन्छ, उहाँले केही पनि बोल्नुहुन्न। उहाँले त लेडिजको, महिलाको त फिलिङै बुझ्नुहुन्न, झन् उहाँले पुरुषको फिलिङ बुझ्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा होला, बुझ्नु भएको पनि होला, तर महिलाको फिलिङ बुझ्नुहुन्न हाम्रो राष्ट्रपतिले। यदि उहाँले महिलाको फिलिङ बुझ्नुहुन्थ्यो भने आज हामी जस्तो एउटा खेलाडी, साहित्यकार, एउटा बच्चाहरू पालेर बसेका महिलाहरू हामी कति अगाडि जान खोज्छौँ, हामीलाई अगाडि उहाँले अवश्य बढाउनुहुन्थ्यो होला। हामीले पनि विदेशमा गएर, खाडी मुलुकमा गएर 10-10 वर्ष श्रम बेच्नुपर्ने आवश्यक थिएन होला। त्यसकारण म त भन्छु कि उहाँ सशक्त हुनुहुन्न, राष्ट्रपति बन्ने उहाँ सशक्त हुनुहुन्न।
म सरसँग एउटा प्रश्न लिएर आएँ, यहाँले केही भन्न खोज्दै हुनुहुन्थ्यो, त्यसलाई पनि कम्प्लिट गर्नु र सँगसँगै म गर्छु। आज यो देशको राष्ट्रपति एउटी नारी छन्। कुनै नारी राष्ट्रपति हुँदै गर्दा एउटी नारीले आफ्नो बच्चालाई खान दिन नसकेर मुखमा झुम्रो कोसेर मार्नु पर्यो, यसलाई कसरी चित्रण गर्नुहुन्छ?
यो चाहिँ नारी जातिको होइन, एउटा महिला राष्ट्रपति हुनुभयो, निश्चय पनि राम्रो कुरा हो, तर त्यतिले मात्र नपुग्ने अवस्था छ। महिला राष्ट्रपति भयो, म चाहिँ अब एकदम ठुलो व्यक्ति भएँ भनेर उहाँ चाहिँ एकदम गम्भीर बस्ने हो कि जनतालाई केही परेको बेलामा तल आउने हो? निर्मला पन्त यहाँ मरिरहेको छ, मैना सुनवारको घटना पनि हामी सबैलाई चाहिँ थाहा भएकै हो। क्वारेन्टाइनमा बलात्कार भएको छ, के तिनीहरूलाई चाहिँ कारवाही गरिन पर्छ कि पर्दैन? राष्ट्रपतिज्यूले उहाँहरूको बारेमा चाहिँ के चासो व्यक्त गर्नुपर्छ कि पर्दैन? सम्मानीय प्रधानमन्त्रीज्यूसँग, गृहमन्त्रीज्यूसँग उहाँलाई निर्देशन दिनुपर्छ कि पर्दैन? के राष्ट्रपति भनेको चाहिँ खालि त्यो शीतल निवासमा बस्यो, गाडी चढ्नको लागि मात्र राष्ट्रपति बनाइएको हो त? प्रश्न त्यो पनि छ कि।
अब यहाँ नारी दिवस भनेर ठुल्ठुलो कार्यक्रमहरू गरिन्छ, राष्ट्रपति विद्यादेवी भण्डारी पनि जानुहुन्छ, तर उपलब्धि के त?
एमसीसी चाहिँ के रहेछ तपाईँको नजरमा? जसरी विरोध गर्दै हुनुहुन्छ 13 गते 1 बजे मण्डलामा गएर नारी शक्ति मातृशक्तिलाई सपोर्ट गर्दै जाँदा यहाँले बुझेको एमसीसीको गलत चाहिँ के रहेछ?
एमसीसी भनेको नेपाललाई उपनिवेश बनाउनको लागि ल्याइएको एउटा माध्यम हो। म सिम्पल भाषामा, सबैले बुझ्ने भाषामा चाहिँ म त्यही नै भन्न चाहन्छु। जसरी इस्ट इन्डिया कम्पनी चाहिँ भारतमा प्रवेश गरिएको थियो, बेलायत चाहिँ होइन, तत्कालीन बेलायत जसरी चाहिँ भारतमा प्रवेश गरिएको थियो, अहिले चाहिँ अमेरिका त्यसरी नै हाम्रो देशमा प्रवेश गर्न खोजिराखेका छन्। र हामी चाहिँ यो मातृभूमि भनेकै एउटा महिलासँग चाहिँ जोडिने शब्द हो कि त्यो शब्द चाहिँ उच्चारण गर्दाखेरि नै हामीलाई कति गर्व हुन्छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि यो आन्दोलनमा चाहिँ हामीले महिलाहरूलाई अगाडि सारेका हौँ र यसमा हाम्रो सबैजना पुरुषहरूले कुनै चाहिँ त्यो विभेद नगरिकन, कुनै पार्टी, जात, धर्म कुनै पनि त्यो चाहिँ विभेद नगरिकन सबैजना तल आउनलाई चाहिँ म आह्वान गर्छु। र अन्त्यमा यहाँ चाहिँ यो राष्ट्रिय पहिचानको मुद्दा हो कि यो कुनै एउटा राजनीतिक दलले समूहले उठाएको मुद्दा होइन। त्यसैले सबैजना चाहिँ आउँदो 13 गते 1 बजे माइतीघर मण्डलामा पार्टीको झोला बोकेर होइन, पार्टीको मन बोकेर होइन, एउटा राष्ट्रको नेपाल आमालाई केही गर्छु भनेर त्यो भावना लिएर आउनु हुन म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, जाडो भयो भन्दैमा तपाईँ घर आगो लाएर आगो ताप्नुहुन्छ भने भरे सुत्ने ठाउँ हुँदैन, तपाईँको घर हुँदैन, पानी हावा हुन्डरीबाट तपाईँ बस्नुहुन्न। एमसीसीको 45 अरब अर्थात् 11 अरब नेपाल सरकारले दिने कुरो छ, 55 अरब पनि होइन। यथार्थमा हामी जाने भने 45 अरबको न्युमा नेपाल रूपी घरलाई आगो लाएर जाडो हो भन्दैमा, केही दिन हामीसँग पैसाको अभाव भयो भन्दैमा हामी एमसीसीको
आवाज सुनाउन मात्र खोजेका हौँ। उहाँ सरकारलाई हामीले एउटा हामीबाट एउटा म्यासेज जाओस् भन्न मात्रै खोजेका हौँ कि किनकि हामी नारी पनि सशक्त भइसकेका छौँ। अब हामी लाटो छैनौँ, चुला चौकामा मात्र हामी बस्दैनौँ। हामी अब रोडमा आइसकेका छौँ सबै नारीहरू। रोडबाट अब हामी यदि एमसीसी पास हुने जस्तो मात्रै भयो भने हामी सिंहदरबार पनि जान हामी पछि हट्दैनौँ।
मैले सरसँग प्रश्न लिएर आएँ, जसरी यहाँ चारजना नारीको बिचमा बस्नुभएको छ, अर्थात् I will support of you होइन, म तपाईँहरूलाई सपोर्ट गर्छु। कार्यक्रममा चाहिँ कसरी सपोर्ट गर्दै हुनुहुन्छ?
कार्यक्रममा हामी एकदमै एक्टिभली होइन, अब उहाँलाई गर्नुपर्ने के के हो त, अब जस्तै भोलिन्टियरिङ पार्ट होला होइन, अब जस्तै चाहिँ
मैले सुनेको झोला झ्याम्टाहरू समथिङ केही माइकहरू बजाउने भन्ने पनि कुरा सुनिरहेको थिएँ।
हजुर, अब त्यो ती लगा।
पास गर्नु हुन्छ हुँदैन यसमा सरकारले सोच्नुपर्ने। सँगसँगै एमसीसी इक्वालिटी मनी 1466 अर्थात् प्रति व्यक्ति नेपाली 1466 रुपियाँ तिर्दाखेरि एमसीसीको बजेट बराबर हुन्छ भने सरकार तिमी गम्भीर हुने कि नहुने? एमसीसीले 45 अरबको कुरो गर्दै जाँदा 55 अरब होइन, फेरि पनि म भन्छु 45 अरबको कुरो गर्दै जाँदा 73 अरबको गाडी भिआइपीले प्रयोग गरेको छन् बितेको 3 वर्षमा। तपाईँले चढ्ने गाडीलेको तुलनामा आउने सानो पैसाले तपाईँको संसार सक्दैछ, तपाईँको संसार भत्काउँदैछ, नेपालीको अस्तित्वमाथि प्रश्न गर्दैछ, नेपालका खनिज पदार्थमाथि आँखा गरिरहेछ, चाइनालाई घेर्नको लागि एउटा इन्डिभिजुअल षड्यन्त्र कन्सपाइरेसन भइराखेको छ। कन्सपाइरेसन हुँदै गर्छ भने पक्कै पनि नेपालीले सोच्ने अवस्था आइसकेको छ। आज देश तथा विदेशमा बस्ने नेपालीको एउटै आवाज छ, एमसीसी के का लागि किन आउँदैछ नेपालमा? अहिलेसम्म यो देशको हिसाब हेर्ने भने, यसको भौगोलिक बनावट हेर्ने भने, यसको आदर्शमाथि प्रश्न गर्ने भने आजसम्म नेपाल कहिले कुनै पनि दिन कुनै पनि कालखण्डमा 1 मिनटको लागि, 1 सेकेन्डको लागि, एक गिलास पानीको लागि झुकेको छैन। यो राष्ट्रमा एमसीसी चाहिने कि नचाहिने? सम्माननीय प्रधानमन्त्री एकचोटि नेपालको माटो छातीमा दल्नुहोस्, नेपालको माटो निधारमा डल्नुहोस् र सोध्नुहोस् आफूले आफूलाई ऐना हेर्दै गर्दा मलाई एमसीसी किन चाहियो? 1466 तपाईँलाई चाहिन्छ भने एउटा व्यक्तिको रूपमा अर्जुन शिवाकोटी भन्छु, मेरो तर्फबाट म 2800 66को मतलब 122 रुपियाँ म दिन तयार छु। अर्थात् हरेक नेपाली स्वावलम्बी भएरै बाँच्न चाहन्छ। एमसिसीको विषयमा 1 बजे हुने कार्यक्रमलाई अलिकति जस्तो पुरानो कार्यक्रम तपाईँले गर्दै जाँदा मुनाजी, मैले नि तपाईँसँग इन्टरभ्यू लिएको थिएँ, मेकिङ नेपालले नि तपाईँलाई, नेपाली रियाक्सनले नि प्रश्न गरेको थियो, कार्यक्रम कसरी गर्नुहुन्छ भन्दा तपाईँले भन्नुभएको थियो सक्छौँ होला। तपाईँले भनेको सक्छौँ होला यति राम्रो भइदियो, आज तपाईँ दोस्रो कार्यक्रमको लागि अग्रसरमा हुनुहुन्छ। अब यसको उचाइ कहाँसम्म पुग्ला, अर्थात् सरकारलाई यसले टच गर्ला
यो त अवश्य नै, किनभने हाम्रो एउटा नारी भनेकी धरती हुन् र आमा पनि हुन्, काली पनि हुन्, भगवती पनि हुन्, देवी पनि हुन्, सरस्वती पनि हुन्। नारी शक्ति जबसम्म जाग्दैन, नारी शक्ति जबसम्म नारीले आवाज उठाउँदैन तबसम्म यहाँ हुनेवाला केही पनि मैले देखिनँ। किनभनेदेखि पुरुषहरूको मात्र आन्दोलन मैले धेरै हेरेँ, जतिखेर पनि पानीको फोरा हान्ने, जतिखेर पनि लाठीचार्ज गर्ने, जतिखेर पनि अभद्र व्यवहारहरू गर्ने होइन। तर हामी नारी डराउँदैनौँ, हामीलाई पनि त्यसरी जे गर्दा पनि हुन्छ। हामीलाई यदि हामीबाट गलत भयो भने, हामीले त्यहाँ कार्यक्रम गर्दा गलत अभद्र व्यवहार कसैले देखायो भने लठीचार्ज त कि हामीलाई बन्दुकले हामीलाई गोली ठोक्दा पनि हुन्छ। र हामी अब निरन्तर नै जबसम्म यहाँनिर शान्ति मिल्दैन, जबसम्म हामी जस्तो एउटा गरिब जनताहरूले भनेको जति खान पाउँदैनन्, एक पेट खान पाउँदैनन्, तबसम्म हाम्रो नारी आन्दोलन जारी नै रहन्छ। हामी स्वतन्त्र।
नारी आन्दोलन? तर मैले भर्खरै सुन्नमा आएको छ सरकारले केही दिनलाई पोस्टपोन गर्दैछ अरे एमसिसीको मुद्दालाई, केही दिन अल्झाउने कोसिस गरे हो कि ब्याक सर्न खोजे हो सरकार? के लाग्छ तपाईँको आफ्नो एनालाइसिसमा?
मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने अब यत्रो देशभरि नै आन्दोलन छ, अब पार्टीभित्रैबाट पनि हेर्नुहोस् न, आफ्नै पार्टीले पनि समर्थन गरेको छैन नि त।
हजुर,
एमसिसी चाहिँदैन भन्ने त धेरैजना हुनुहुन्छ नि। अब जस्तै भीम रावल हेर्नुहोस्, धेरै हुनुहुन्छ, अब झलनाथ खनाल हुनुहुन्छ।
झलनाथ खनालजी हुनुभयो,
अब जस्तै चाहियो भन्ने धेरै छैन, चाहिँदैन भन्ने धेरै हुनुहुन्छ। जस्तै हामी नेपाली जनतालाई त चाहिएकै छैन, हामी त आफ्नो गरेर खाने मान्छे हौँ, हामीलाई स्वतन्त्र हामीले गरी खान पाउनुपर्छ भन्ने हो। उहाँहरूले ब्याक सारे पनि, अगाडि सारे पनि, पछाडि सारे पनि एमसिसी कुनै हालतमा पनि पास गरिनु भएन।
भएन।
हामी जनताको रोजीरोटी खोसिनु भएन, हाम्रो स्वतन्त्रता खोसिनु भएन। मेरो यति नै हो।
तपाईँहरूको मण्डलामा आउने 13 गते 1 बजे हुने कार्यक्रममा पक्कै पनि सोसियल डिस्टेन्स कुराहरू, मास्क र ग्लोभका कुराहरू सहितको कार्यक्रम सफलता हुन्छ भन्ने कामना गर्दै कार्यक्रम सक्दछु र सम्पूर्ण सबैजनालाई एकमुष्ट धन्यवाद व्यक्त गर्दछु।
र अन्तिममा केही कुरा बोल्न मिल्छ सर?
भनिदिनुहोस्।
सम्पूर्ण युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो हेमराजजीको बारेमा हामी सबैजना नेपाली युवाहरू अवगत नै छौँ होइन। उहाँ कस्तो अवस्थामा जेल पर्नुभयो, उहाँको पहिलाको कुन सङ्गठनमा हुनुहुन्थ्यो भन्ने कुरा सबै हामीले बुझिसकेका छौँ। त्यसैले म युवाहरूलाई विशेष गरी के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँ जुन सङ्गठनमा लाग्नु चाहनुहुन्छ लाग्नुहोस्, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। तर नेताले चाहिँ नराम्रो कुरालाई पनि राम्रो भन्यो भने त्यसलाई सपोर्ट गर्ने बानी हटाउनु पर्यो। हेमराजजी जस्तो सयौँ हेमराजजीहरू यहाँ निस्किएर देशद्रोहीहरूका विरुद्ध आवाज उठाउन म सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु।
धन्यवाद छ यहाँहरू सबैलाई।